दोस्रो महिना पनि सुन्दैनौँ, तेस्रो महिनाको सुरुवातमा छौँ। हामीले विद्रोह सुरुवात गरेका छौँ, हो कि होइन भन्नुहोस् हजुरहरू। हामी अब आन्दोलनको चरणबाट उठेका छौँ, हामी विद्रोहको चरणमा लागेका छौँ। त्यसको उद्घोष यहाँबाट म गर्न चाहन्छु। विद्रोहले जन्माउनेछ। हिजो 7 सालमा जीबी याक्थुङबा जन्मिएको थियो। यहाँको तानाशाही सत्ता अन्त्य गर्नको लागि नयाँ जीबी याक्थुङबा हामी जन्माउने छौँ कि छैनौँ भन्नुहोस् मित्रहरू। हामी त्यो तानाशाही सत्ता अन्त्य गर्नको लागि रामप्रसाद राई जन्मेको थियो, त्यो नयाँ रामप्रसाद राई जन्माउने कि नजन्माउने भन्नुहोस्। हामी तानाशाही पञ्चायती शासन अन्त्य गर्नको लागि रत्नकुमार बान्ताबाहरू जन्मेका थिए, त्यस्ता बान्ताबा जन्मिने कि नजन्मिने भन्नुहोस् ल। छातीमा कसम राखेर भनौँ, तपाई सुरक्षाकर्मीहरू नोकोसीलाई खेदाउनुहुन्छ भने खेदाउनुहोस्। तपाईँहरूको पहिलो संस्था नेपाल पुलिस स्थापना गर्दा जीबी याक्थुङबा तपाईँहरूको नाइके हो। यस्तै आन्दोलनले जन्माएको हो। हामी पनि भोलि त्यो लिम्बुवानको भूमिमा, त्यो किराँतको भूमिमा, त्यहाँसँगै रहेको शेर्पालुङ कोचिला वल्लो किराँतको इतिहासभित्र नयाँ जीबी याक्थुङबाको नेतृत्वको फोर्स स्थापित हुन नपरोस्, यही कुरा म भन्न चाहन्छु। त्यसैले हामी शान्तिपूर्ण रूपमा कुरा गर्दैछौँ। हामीलाई बिच्काउन जाने, हामीलाई जिस्काउन जाने अनि हामीलाई उल्टै चाहिँ आतंककारी बन्ने, उपद्रव उपद्रव शब्द बोल्ने, त्यो पनि यो सिलामसाङमा लाएर। एउटा कुरा बुझिराखौँ साथी हो, सिलामसाङमा लाएर ढाँट्नु उपद्रव कुरा गर्न पाइँदैन, अनिष्ट हुन्छ। त्यसैले सिलामसाङमा बोलेर जसले लाएर अनिष्टता बोलेर आएको छ, काठमाडौँ आएर फेरि पुग्दा खबरदार अप्ठ्यारो होला। हामीले गर्नु पर्दैन, माङले गर्छ, माङले, भगवानले। हेर्नुहोस्, तपाई नास्तिकवादी त होइन, किनभने चिनिसक्यो। हिजो सुरुमा सिद्धान्तले त नास्तिकवादी हुनुहुन्थ्यो, आज त आस्तिकवादी नै हो। त्यसैले तपाईँलाई माङले कारबाही गर्ला, हामी केही पनि भन्नेवाला छैनौँ। अब यसै गरी हामी के भन्न चाहन्छौँ भने यो प्रदेशको नाम तुरुन्तभन्दा तुरुन्त के गर्नु पर्यो भने प्रदेशको संसद आह्वान गर्नु पर्यो र कोशीलाई खारेज गर्नु पर्यो। त्यस पछाडि 90% मत गरेर चाहिँ कोशी ल्याएको यस्तो पनि हुन्छ र यस्तो उपद्रव गरेर कुरा गरेर नबसौँ। अब त्यसलाई खारेज गरेर 100% सांसदहरूले नयाँ नाम स्थापित गरौँ, हो कि होइन भन्नुहोस् साथीहरू। त्यो नाम हामीलाई झुक्क्याउनु पर्दैन, ढाँट्नु पर्दैन। यहाँ कोनी कोरको मिलेन, कोरको मिलेन भनेर दिएनन् भनेर। नेवा तामसालिङ मिलेको थियो कि थिएन नाम राख्न अगाडि भन्नुहोस् साथीहरू, मिलेको थियो। नेवा तामसालिङमा किन बागमती बनाइयो त्यसो भए? मगरात र तमुवान मिलेको थियो कि थिएन नाम राख्न अगाडि? मिलेको थियो, किन दिइएन? अनि हामीलाई त्यस्तै लाटा सम्झेर, हामीलाई त्यस्तै मरेको बाघ सम्झेर चाहिँ हामीलाई जिस्काउने? हामीले भनेका छौँ हामी मिल्न सक्छौँ कि सक्दैनौँ। जुगादारी भएको साथी यहाँ आएर बोलिसक्नुभयो, म नभएको मान्छे आएर यहाँ बोलेको छु। हेर्नुहोस्, यही हो मिलेको सङ्केत, हो कि होइन भन्नुहोस्। हाम्रा अघिल्लो पुस्ता हामी 40 देखि 50 का पुस्ता हौँ। 50 देखि 60 70 का पुस्ताहरूलाई मजाले त्यसरी प्रयोग गर्न सक्नुभयो। आदरणीय नेताज्यूहरू, त्यस्तो सपना नदेख्नुहोस्। हामी 40 र 50 का पुस्ता त्यस्तो छैनौँ। हामी मिलिसक्यौँ। हामीभन्दा तलका 20 देखि 30 का पुस्ताहरू अझ हामीभन्दा सचेत हुनुहुन्छ। उहाँहरूले हिजो मैले 47 48 पछि देखेको थिएँ एउटा दृष्टान्त दिएर म बिदा हुन चाहन्छु। जुन बेला लडाइँ गर्दाखेरि एमालेको नाममा लिम्बू र तामाङ थिए, जुन बेला लडाइँ गर्दाखेरि रोल खुकुरी बोक्ने राई र तामाङ थिए, दुईतिर भाषण गर्ने यो सारा संसारभरि हेर्दै हुनुहुन्छ। मेरै गाउँका बाबुआमाले पनि हेर्दै हुनुहुन्छ, दाजुभाइले हेर्दै हुनुहुन्छ। भाषण गर्ने तत्कालीन त्यो बेलामा एमालेको नाममा भीम खनाल थिए एकातिर, अर्कोतिर रोल र मुङ्ग्रीको नेतृत्व गरेर लडाइँ गर्न तयार गर्ने हरि खनाल थिए। यो दुईटाले लडाएको हाम्रो आँखाले छलजली मेरो आँखाले देखेको छ। तर अहिले यो स्थिति छैन।
तपाई एउटा हाम्रै अनुहारको मान्छे लिएर सेक्युरिटी गार्ड लिएर हिँड्नु होला र तपाई भाषण गरेर उहाँलाई लडाउनु होला। तर हामी अब लड्न पनि आफै तयार छौँ, भाषण गर्न पनि आफै तयार छौँ, हो कि होइन भन्न साथीहरू? अबको 30 वर्ष पछाडि तपाईहरूलाई लडाएर हाम्रा मान्छेहरू शासन गर्न तयार हुन्छौँ कि हुँदैन भन्नु साथीहरू? पोजिसन यसरी परिवर्तन भएको छ। त्यसैले होस गर्नुहोस्, तपाईँले जसलाई आतंककारी घोषणा गर्नुभयो त्यसैको रगतलाई आफ्नो सेक्युरिटी गार्ड राखेर हिँड्दै हुनुहुन्छ। आतंककारी बल्यो भने के हुन्छ? आफैप्रति गोली आउला, म जान्दिनँ यो कुरा, आफै बुझ्नुहोस्, हो कि नभन्नु साथीहरू? अन्त्यमा हामी एक मतले एक स्वरले कुनै पनि कुरामा हामीलाई दुविधा गराउँछ भने चिरेर हामी यो कोशी खारेजी नगरुन्जेल त्यहाँ भएको किराँत सभ्यता, त्यहाँ भएको लिम्बुवान सभ्यता, साथमा जोडिएका शेर्पालुङ, कोचिला, होलोकिरा लगायतका तमाम अधिकारका कुरा सुनिश्चित गरेर नामाकरण गरेर नयाँ राज्य निर्माणमा सक्सेस नहुन्जेलसम्म हामी निरन्तर लडौँ, घर घरबाट लडौँ, चोक चोकबाट लडौँ, बाटो बाटोबाट लडौँ, देशबाट लडौँ, विदेशबाट लडौँ। अब काठमाडौँमा नबसौँ, अर्को चुनाव आउँदाखेरि सबैले निर्वाचन आयोगमा हाम्रो नाम आफ्नो आफ्नो भूमिमा लैजाउँ, काठमाडौँमा नराख्नु होला, म यहाँलाई अनुरोध गर्दछु। यहाँ यो पनि अनुरोध गर्दै अन्त्यमा हाम्रो जित सुनिश्चित छ। कुनै पनि साथीहरू हिजो म अधिकारको लागि लड्छु भनेर सांसद खानुको लागि कुनै पदमा बसेर आजभोलि यो आन्दोलनकै विरुद्धमा बोल्ने साहस र हिम्मत नगर्नुहोला। यहाँलाई विनम्र अनुरोध गर्दछु। यदि त्यसो गरियो भने तपाईँको जमाना गयो भन्ने कुरा अनुरोध गरेर म यस सालको हाम्रो यक्वा तङनाम अथवा चाहिँ ओबौली चाड अथवा यो सबैको साझा किराँतहरूको लगायत आम नेपालको चाहिँ बौद्धिस्टहरूको यो चाडमा सबैको शुभ होस्। एक नम्बरमा कोशीलाई खारेज गर्न सकौँ र हाम्रो इच्छा अनुसार सबै प्रदेशवासीहरूको इच्छा अनुसार साझा रूपमा नामाकरण गर्नको लागि सफल हौँ। यही शुभकामना दिएर बिदा हुन चाहन्छु। धन्यवाद।